जिल्ला प्रशासन कार्यालय मनाङले एक हप्ताका लागि अन्नपूर्ण पदमार्गको पदयात्रामा रोक लगाएको छ। हिमपात रोकिए पनि हिम पहिरो आउन सक्ने जोखिम रहेकाले एक हप्तासम्म पदयात्रामा नजान प्रशासनले पदयात्रीलाई आग्रह गरेको हो। हिउँले भरिएको सडक खुलाइएपछि अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रामा गएका पर्यटकहरू फर्कन सहज भएको प्रमुख जिल्ला अधिकारी नवराज पौडेलले जानकारी दिनुभएको छ। हिउँ र पानी पर्न बन्द भए पनि अहिले नै पदयात्रा सम्भव नरहेको उहाँको भनाइ छ। झण्डै 1500 आन्तरिक तथा बाह्य पर्यटकको मंगलबार उद्धार गरिएको थियो। त्यसमध्ये झण्डै 200 विदेशी पर्यटक थिए। हिमपातका कारण तिलिचोक आधा शिविरमा रोकिएका झण्डै 400 पर्यटक तिलिचोक जान नसकेपछि फर्केका थिए। यसैबीच वर्षा र हिमपात रोकिएपछि अन्नपूर्ण आधा शिविर क्षेत्रदेखि पर्यटक फर्कन थालेका छन्। गएको सोमबार रातिदेखिको वर्षा र हिमपातका कारण म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा पर्ने मौरिस हर्जोङ पदमार्ग भएर आधा शिविर पदयात्रामा गएका पर्यटक बीच बाटोमै फर्कन थालेका हुन्।